बझाङ सदरमुकाम चैनपुरमा एका बिहानै होस् या सम्साझै भेटिनेहरू हिजोआज नजिकैबाट बग्ने सेती नदीमा जथाभावी माछा मार्न नरोकिएकोमा चिन्ता व्यक्त गरिरहेका भेटिन्छन्। स्थानीय सरकारले जथाभावी माछा मार्न रोक्नका लागि नियमित अनुगमन र कारबाही गर्नुपर्ने उनीहरूको जोड छ।
भविष्यमा यसले विराकाल रूप लिनेछ भन्ने एउटा विश्वास छ। नगरपालिकाले पनि यसलाई छिटोभन्दा छिटो यसलाई ध्यान दिएर कसरी हुन्छ यो समस्यालाई चाहिँ वैश्विक हिसाबले पनि यसलाई विश्व मापदण्डमा लगेर एउटा कानुन बनाएर यसो माछा मार्ने जैविक विविधतालाई चाहिँ एउटा असर पर्ने, खलल हुने, सिस्टममाथि असर हुने कार्यहरूलाई रोक्नुपर्छ।
बझाङको 26 पाथिभेरा गाउँपालिका वडा नम्बर 1 सुङ्गालाका प्रकाश गिरी माछा मारेर भएको आम्दानीबाट नै परिवारको आवश्यकता टार्दै आउनु भएको छ। बेला बखत माछा मार्दा महिनामा करिब 20-25 हजार रुपियाँ कमाउनुहुन्छ। तर जथाभावी करेन्ट लगाएर, जाल हानेर, घन हानेर अनि कतिपय स्थानमा विषादीको समेत प्रयोग भइरहेकोमा उहाँ चिन्तित हुनुहुन्छ।
मेरो चाहिँ गुजारा माछा पालेरै चलिरहेछ, माछा मारेरै। म मासिक माछाबाट आम्दानी 20-25 हजार गर्छु, तर हाम्रो यहाँ करेन्ट लगाएर, विषादी छरेर, घन हानेर, माछा लगाएर अनावश्यक साना माछाहरू मारिरहेछन्। यसको लागि चाहिँ पालिकाले विशेष निगरानी गरिदिनु पर्यो।
सेती नदीको कुल लम्बाई 202 किलोमिटर छ। सेती नदीमा जथाभावी माछा मार्न रोक्नका लागि बझाङ जिल्लामा जयपृथ्वी नगरपालिका, केदारस्युँ गाउँपालिका, थलारा गाउँपालिका, 26 पाथिभेरा गाउँपालिकाले 2076 सालमा जलचर एवं जलीय जैविक विविधता संरक्षण सम्बन्धमा व्यवस्था गर्न ऐन बनाएका थिए। मस्टा गाउँपालिका र खप्तरछान्ना गाउँपालिकाले 2 वर्ष अघि यो ऐन बनाएका थिए। सुरुमा राम्रैसँग लागू भए पनि करिब 2 वर्षदेखि भने स्थानीय सरकारले बेवास्ता गरेको आरोप लगाउनुहुन्छ बझाङमा लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका बसन्त प्रताप सिंह।
नगरपालिकाले सूचना निकालेको छ, तर सदरमुकाम चैनपुरमै मान्छेहरू हातमै समातेर माछा बिक्री भएको देखिन्छ होइन। सूचना चाहिँ औपचारिकतामा मात्र सीमित छ, अनुगमन गर्ने काम चाहिँ एकदमै फितलो भएको देखिन्छ। त्यसले गर्दाखेरि अब फेरि पुरानै अवस्थामा फर्किने हो कि भन्ने डर चाहिँ छ। वर्षमा 4 महिना भनौँ न फुल पार्ने समयमा मात्रै माछा मार्न प्रतिबन्ध लगाउँदाखेरि पनि यसले माछाको सङ्ख्यालाई प्रभाव पार्दो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
जलचर एवं जलीय जैविक विविधता संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनमा सेती नदीमा माछा तथा जलचर समात्ने प्रयोजनका लागि जालको आँखा 3 इन्च भन्दा लामो आकारको वा 7 इन्च वा सोभन्दा ठूलो आकारको जाल, करेन्ट जाल, ठूलो जाल, माछा मार्ने जाल वा करेन्ट जालको प्रयोग गरेमा अपराध गरेको मानिने उल्लेख छ। बझाङका 6 स्थानीय तहमध्ये केदारस्युँ गाउँपालिकाले बितेको 6 वर्षमा केही व्यक्तिलाई माछा मारिरहेको अवस्थामा भेटाउँदा सम्झाइ बुझाइ गरी पठाएको बताउनुहुन्छ केदारस्युँ गाउँपालिकाका प्रमुख गणेश बोहरा।
उहाँहरूले सम्झाइ बुझाइ अब उपरान्त यस्तो काम गर्ने छैन भनेर तिनीहरूलाई पहिलोचोटि भएर त्यसरी चाहिँ फर्काइएको छन्। कारवाही गरेको अवस्था छैन, लगत्तै यसलाई बन्द गर्छु।
स्थानीय तहहरूले अरू बेलामा मापदण्ड अनुसार सेती नदीमा माछा मार्नमा कुनै रोकावट नलगाए पनि हरेक वर्षको भदौ, असोज, फागुन र चैतमा माछा मार्नमा पूर्ण प्रतिबन्ध लगाउने गरेका छन्।
खास गरी त यो हाम्रो चैनपुर जयपृथ्वी राजमार्ग हुँदै उता के बागथला केदारस्युँ गाउँपालिका माछाहरू यहाँ बगिरहने अहिलेको सिजन त खास गरी यो फुल पार्ने सिजन हो। त्यस अर्थात् यहाँका स्थानीय मान्छेले न स्थानीय सरकारले बुझेको छ न स्थानीय मान्छेहरू बुझेको छ। प्रत्येक माछाको जालीहरू माछा सुक्खा बनाएर आएको छ खोलामा, एक पनि माछा छैन। अहिले त खास गरी माछा माथि तर्ने फुल दिने समय हो। कसैले पनि यहाँ तर स्थानीय सरकारले नियम पालना गरेको छ, त्यो नियम पालना कसैले पनि लागू गरेको छैन।
मापदण्ड विपरीत माछा मारेमा 5,000 देखि 10 लाख रुपियाँसम्म जरिवाना गर्ने स्थानीय सरकारले बनाएका कानूनमा उल्लेख छ। पानी परियोजनाले 2075-76 सालमा गरेको सर्वेक्षणमा करिब 60% परिवारले माछाका भण्डार घटेको र 58%ले माछा प्रजातिहरूमा कमी आएको बताएका थिए। ऐन कार्यान्वयनको समयमा सुरुमा 1 किलोदेखि 7 किलोसम्म माछा सेती नदीमा भेटिएको स्थानीयको भनाइ छ। प्रताप ओली, सीआईएन, जयपृथ्वी एफएम, बझाङ।
सेती नदीको माछा एकदम उत्कृष्ट गुणस्तरको असला माछा त्यहाँ पाइन्छ र त्यसलाई अब त्यहाँ धेरै नराम्रा कामहरू हुन थाल्यो। करेन्ट लगाएर पनि माछा मार्ने, त्यो विस्फोटक पदार्थ प्रयोग गरेर पनि माछा मार्ने, पासा हाल्ने कुरा त आम नै भइहाल्यो होइन। त्यसको लागि यो जुन माछाले फुल पार्ने बेला हुन्छ असोज महिनादेखि कार्तिक 15 गतेसम्म, र फागुनको 15देखि चैतभरिसम्म यो समयमा हामीले एउटा मिटिङ गरेर सबै पालिकाहरूलाई बोलाएर यो बिचमा चाहिँ हामीले माछा मार्न बन्द गराउँ, किन फुल पार्ने बेला हो, त्यो बेला बन्द गऱ्यो भने माछाको उत्पादन अत्यधिक हुन्छ भनेर हामीले यो 82 सालदेखि अझ 81 सालदेखि नै हामीले त्यो प्रयास सुरु गरेको हो। त्यसको फलस्वरूप यो गत वर्षको हिउँदमा 4 किलोसम्मको माछा सेती नदीमा भेटियो। अरू बेला त हामीले बन्द गरेका छैनौँ। यही माछाले फुल पार्ने दुईवटा सिजन हुन्छ, त्यो बेला हामीले बन्द गरेर हाम्रो नगर प्रहरी ठाउँ ठाउँमा गएर हामीले सूचना गरेर एफएमबाट हामीले सूचना फुक्न लगाएर अनि सबै ठाउँमा एउटा जनचेतना जगाएर सबैलाई ल यो बेला यस्तो बेला हो, यो बेला चाहिँ माछा नमारौँ, अरू बेला मार्दा हुन्छ, विश्व पदार्थ गर्दै नगरौँ, करेन्ट लाउने काम गर्दै नगरौँ भनेर त्यस्तो त भेटायो भने हामीले कडा कारबाही नै गर्छौँ।
81 सालदेखि चाहिँ त्यो अभियान सुरु भयो।
81बाट हामीले त्यो अभियान सुरु गऱ्यौँ।
यो अभियान सँगसँगै त्यहाँका स्थानीय सरकारहरूले त्यो जलचर संरक्षण त्यो ऐन कानुन पनि बनाए।
हामीले चाहिँ बनाएका छौँ, पहिलेदेखि नै जलचर हामीले बनाएका छौँ होइन। अब अरू पालिका कतिले बनाएका छन्, जयपृथ्वी नगरपालिकाले जलचर संरक्षण बनाएको छ, पास गरेको छ।
यो सेती नदीले बझाङको कतिवटा स्थानीय तहलाई छुन्छ?
अब सेती नदीले तपाईँको साइपाल 1, तलकोट 2, मस्टा 3, जयपृथ्वी 4, केदारसिंह 5, दुर्गाथली 6, छान्ना 7, थलारा 8, त्यसले 9-10 वटाले छुन्छ। दुईवटा हजुर, दुईटालाई छुँदैन, 10वटालाई त्यसले छुन्छ।
बझाङ जिल्लाको मात्रै स्थानीय तह।
बाँकी दुईटालाई अर्को कालङ्गा गाड भन्ने छ, त्यो सहायक नदी, बुङ्गल र बित्थरचिरलाई त्यसले छुन्छ।